केवल वसन्त होइन, जीवन केवल वसन्त होइन, तर तुषारे शिशिर पनि हो। जीवन केवल वसन्त होइन, तर तुषारे शिशिर पनि हो। जीवन फुलको कालीन होइन, जीवन फुलको कालीन होइन, तर सङ्घर्ष पनि हो, तर सङ्घर्ष पनि हो। धन्यवाद। आजका यस अत्यन्त उत्साहजनक गरिमामय कार्यक्रमका डाइरेक्टर, यस संस्थाका डाइरेक्टर, आजका सभापति श्रीराम सर, डाइरेक्टर सर, मेरा सहकर्मी म्याम, सर, मेरा यहाँ तीनजना यस क्याम्पसका जुझारु, आफ्ना समयका अत्यन्त मेहनती र निरन्तर पछि पर्ने, केही केही कोट्याइराख्ने, आज पनि सन्दीप भाइ कहिले राति 10 बजे, कहिले दिउँसो 12 बजे, कहिले कतिखेर सर मलाई अलिकता यहाँ, अलिकति यहाँ, अलिकति थोरै यहाँ, निरन्तर मेरो सम्पर्कमा रहने प्रमिला म्यामलाई पनि म राम्ररी सम्झिरहेको छु। आफ्नो ब्याचको उत्कृष्ट विद्यार्थीमा उहाँ पर्ने हो। उहाँ अर्को सर अलि ढिलो ढिलो आउनुभयो, ठाकुराममा उहाँ पनि जोडिनु भयो। यहाँ म यी विद्यार्थीहरू मात्र मेरो लागि कहीँ नयाँ होलान् होइन भने यहाँका प्राय गुरुहरू गुरुआमाहरू सम्भवतः परिचित नै छौँ। त्यसैले मलाई त म आफ्नै ठाउँमा आएको जस्तो मलाई महसुस भएको छ। अब म अलिकति थोरै प्रतियोगीहरूलाई नै थोरै केही भन्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरा अघि आइसक्यो, श्रीराम सरले पनि भन्नुभयो, उहाँ म्यामले राम्रो तरिकाले सब कुराहरू राख्नुभयो। यहाँ बोल्न सक्नु नै, यहाँ उभ्न सक्नु नै सबभन्दा ठुलो कुरा हो। त्यसैले यहाँ आएर उभिदिएर र मजाले, कतिले त कुनै प्रकारको डर, कुनै प्रकारको सङ्कोच नै नमानिकन धेरै राम्रो ढङ्गले चाहिँ बोलिदिनु भएकोमा सबै प्रतियोगीहरूलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। किन त भन्दा तपाईँहरू नै हो भोलि ती ठाउँहरूमा जाने जहाँ चाहिँ नेतृत्वका कुराहरू आउँछन्, अगुवाईका कुराहरू आउँछन्, निर्णयका कुराहरू आउँछन् र विभिन्न किसिमका के अरे अग्रताका कुराहरू आउँछन्। त्यसैले सधैँ हामी नै रहने होइन, सधैँ यहाँ आएर हामी नै यी सब कुराहरू, यी कामहरू गर्ने होइन। भोलिका दिनमा तपाईँहरू नै ती ठाउँमा आउनुहुन्छ र यी सबैमा अझ कुशल ढङ्गले चाहिँ यी कार्यहरू चाहिँ गर्नुहुनेछ। प्रतियोगीहरूलाई एक दुईवटा सुझाव। यहाँ मैले सबैका गुण अवगुण सबै टिपोट गर्दै गएको छु है। अहिले भन्न थाल्यो भने अलिकता लामो जान सक्छ, तर ती कुराहरू बिस्तारै तपाईँहरूका गुरुबा गुरुआमाहरूबाट पाउनुहुनेछ। म यी सब दिने नै छु र ती कुराहरूलाई तपाईँहरूले आत्मसात गर्नुहुनेछ। ती सुझावहरूलाई तपाईँहरूले भोलि बोल्दा व्यवहारमा उतार्नुहुनेछ। केही कुरा के त भन्दा बोल्नु सबभन्दा पहिलो ठुलो कुरा आयो। बोल्दा चाहिँ अलिकति थोरै अभ्यास, थोरै आफ्ना बाणीका कुराहरूलाई कति सजिलो, कति सहज, कति तौर तरिकाले कसरी राख्ने, यी थोरै यसलाई प्राविधिक पक्ष भनौँ, टेक्निकल भन्छ, ती कुराहरू मात्र अलिकति थोरै।
मिलाउनु पर्नेछ। के त भन्दा तपाईँका कुरा श्रोता सबैले सुन्नुपर्छ, तपाईँका हरेक शब्द सुनाउने प्रयास गर्नुहोस्, हतार गरेर नबोल्नुहोस्। बोल्ने बेलामा अलिकति हतार गरेको जस्तो, मैले अलि छिटो छिटो बोलिदिएँ भने म धेरै कुरा बोल्न सक्छु, मैले धेरै बोलेँ भने म धेरै अङ्क पाउँछु, त्यस्तो हुँदैन। तपाईँ धेरै बोलेर मात्र हुँदैन, थोरै खानुहोस्, पोसिलो खानुहोस्। धेरै खायो भने कहिलेकाहीँ पोसिलो पनि हानिकारक भइहाल्छ, अपच हुन्छ। त्यसैले कति गहिरा कुरा, कति मार्मिक कुरा, कति के अरे तथ्याङ्कीय कुराहरू, कति जानकारीका कुराहरू, कति के कस्तो छ, वाद विवादको कुरा गरौँ, वक्तृत्वको कुरा गरौँ, यी सबमा चाहिँ ती कुराहरू त्यति महत्त्व राख्दैन। तपाईँले बोल्दा तपाईँको प्रस्तुति कस्तो छ, ती कुराहरूले चाहिँ बढी प्रभाव पारिरहेको हुन्छ। अङ्कनको क्रममा विषयवस्तुलाई अलिक बढी अङ्क दिएको हुन्छ, तर जतिसुकै राम्रा कुराहरू, जतिसुकै गहकिला कुराहरू, जतिसुकै मार्मिक कुराहरू तपाईँ गर्नुहोस्, तर गर्ने शैली यदि राम्रो भएन भने ती कुराहरूले दर्शकमा, श्रोतामा राम्रो प्रभाव पार्न सक्दैन। त्यसैले यी सब कुराहरूलाई अब फेरि पनि यस्ता मञ्चहरू तपाईँहरूले धेरै पाउनुहुनेछ। मलाई धेरै खुसी लागेको छ। मोटामोटी 20-25 वर्ष भयो होला यतातिर लागेको। क्याम्पसभित्रका कार्यक्रम हुँदा बाहिरबाट निर्णायक बोलाउने, बाहिरबाट सुझावहरू लिने, बाहिरबाट स्वच्छ होस्, कतै कुनै प्रकारको विभेद गर्यो भन्ने चाहिँ कतै सन्देश नजाओस् भनेर यो जुन मैले नयाँ प्रयोग यहाँ पाएँ, मलाई धेरै खुसी लाग्यो। र म खास गरेर मलाई जस्तो लाग्छ, मैले श्रीराम सरलाई धेरै पहिलादेखि चिनेको छु, धेरै पहिलादेखि श्रीराम सरलाई जानेको छु। श्रीराम सर खास गरेर म्यानेजमेन्टको कुरा गर्दा, व्यवस्थापनको कुरा गर्दा उहाँ मेरो बुझाइमा, मेरो अब अलि अगाडि परेर यसरी बोल्नु परेको जस्तो भयो होला अथवा कहीँ नराम्रो जस्तो पनि हुनसक्छ, तर मैले म्यानेजमेन्टमा उहाँको नाम अहिले एक नम्बरमै पाएको छु यो क्लबको सन्दर्भमा। आजदेखि मात्र होइन, श्रीराम सरलाई मैले सिटी मन्टेसरीबाट पाएको र श्रीराम सर मेरो नजिकको हुनुहुन्छ। अहिले प्रत्यक्षमा होइन, किन त भन्दा म पछि पछि यी सब कुराहरू गर्ने सोच राखेको थिएँ। उहाँको धर्मपत्नी पनि मेरी चेली है, त्यसैले पनि म उहाँसँग पहिलादेखि कुनै न कुनै रूपमा उहाँसँग चाहिँ जोडिएकै छु। र मेरो छोरा चाहिँ त्यहाँ उहाँको पहिलाको स्कुल सिटी मन्टेसरीमा पढ्दा मलाई मेरो छोराले अनुशासन सिकाएको एकचोटि मलाई राम्ररी याद छ। म एकचोटि यस्तै अलिकति हतार गरेर मोटरसाइकल लिएँ, घरमा लगाउने साधारण चप्पल, त्यो बाटाको साधारण चप्पल थियो, त्यो चप्पल लगाएर म स्कुल गएँ। मेरो छोरा त्यतिखेर एलकेजीमा पढिरहेको थियो। अनि मलाई के भनिरहेको छ मेरो छोरा, रेडी घर बस्ने चप्पल लगाएर आउनु भएको? एलकेजीको बच्चाले मलाई चाहिँ मेरो खुट्टा के अरे मैले लगाएको चप्पल हेरेर मलाई कमेन्ट गर्यो। मैले भने मेरो छोरा त धेरै जान्ने भइसक्यो। यो सबै त्यो विद्यालयको चाहिँ देनले म यी भाइ बहिनीहरूलाई चाहिँ एउटा के जानकारी गराइदिन्छु, मेरो अनुभव मैले के जानकारी गराइदिनु पर्यो त भन्दा तपाईँहरू चाहिँ राम्रो गार्जियन पाउनु भएको छ, राम्रो संस्था पाउनु भएको छ र यदि तपाईँहरूले गर्न खोज्नुभयो भने म हेरिरहेको छु यहाँ सबै तपाईँहरूले चाहिँ पाइराख्नु भएको छ। बेला बेलामा यहाँका राम्रा पक्षहरू बेला बेलामा म सुन्न पाइरहेको हुन्छु। सन्दीप भाइ मलाई चाहिँ आज यस्तो भयो सर, आज यस्तो भयो, आज यो भइरहेछ, यहाँ यसरी चलिन्छ, कार्यक्रमहरू आयोजना भइरहेछ, यो यसरी गर्नु परिरहेछ। यी सब कुराहरू मैले सुन्दै गर्दा चाहिँ हो साँच्चीकै यो संस्था भनेको मेरो बुझाइमा चाहिँ वीरगन्जको लागि पहिलो ग्राह्यतामा पर्ने यो संस्था हो र यो रोजाइ तपाईँहरूले चाहिँ ठिक गर्नुभएको छ। अलिकति थोरै के गर्नुपर्ने हुन्छ भन्दा म यहाँ टिचर टिम पनि राम्रो हेरिरहेको छु। वीरगन्जमा चाहिँ अलिकति नाम चलेकै, मेहनती, आफ्नो समयका चाहिँ अग्रपङ्क्तिमा रहने त्यस्ता छानिएर ल्याएका चाहिँ यो टिचर टिम म हेरिरहेको छु। त्यसैले हरेक कुरा यहाँ म राम्रो हेरिरहेको छु। तपाईँहरूले चाहिँ ठिक ठाउँ पाउनु भएको छ। अब तपाईँहरू कति मेहनत गर्न सक्नुहुन्छ, कति राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा मात्र हो। यी सब कुराहरू तपाईँहरूमा निर्भर हुनेछ। मलाई जस्तो लाग्छ तपाईँको सर्टिफिकेट राम्रो भयो, तपाईँ राम्रो ठाउँमा जान सक्नुभयो भने हामी यो बुझ्छौँ हामी राम्रो ठाउँमा गएका छौँ, वा यसको यहाँको म्यानेजमेन्टले यो बुझ्नेछ हामी राम्रो ठाउँमा जान सकेका छौँ। त्यसैले तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा तपाईँहरूले पाउने सर्टिफिकेट चाहिँ राम्रो हुनुपर्छ, मेहनत गरेर पाएको हुनुपर्छ र यहाँबाट त्यसरी नै पाउनुहुनेछ र त्यो देखिएको छ। किन त भन्दा छोटो समयमा ग्लोबलले जुन विद्यार्थी सङ्कलन यहाँ गर्न जुन मात्रामा र जुन प्रकृतिका वा जुन के अरे दर्जाका विद्यार्थीहरू, जुन वर्गका विद्यार्थीहरू यहाँ चाहिँ सङ्कलन हुन सकेको छ, यो आफैमा पनि वीरगन्जको लागि, अब यो वीरगन्जको लागि मात्र होइन, भोलिको दिनमा म हेर्दैछु यो प्रदेशकै के अरे ऱ्याङ्किङमा आउन सक्ने, राम्रो ऱ्याङ्कमा जान सक्ने। अहिले नै वीरगन्जमा चाहिँ यो के अरे 950 विद्यार्थी प्लस टूमा 11-12 गरेर चाहिँ 950 विद्यार्थी सङ्कलन गर्न सक्नु भनेको यो सानो कुरा होइन, यो चान्चुने कुरा होइन र यो सबैबाट सम्भव पनि छैन। आज यी सब कुराहरू चाहिँ यसका चाहिँ सकारात्मक पक्षमा हेरिरहेको छु। छोटो समयमा राम्रो ठाउँमा चाहिँ यो कलेज जान सकेको छ। अझ पनि यो क्याम्पसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ विश्राम लिन चाहन्छु।